आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ। हो दर्शकवृन्द, बिहानीको मिरमिरे घामसँगै कान्छीकी भाउजू उठेर आफ्नो घर कसिङ्गार लगाएर आफ्नो अंशमा परेको जति घरको अगाडि लिपिरहेकी हुन्छिन् र सासूको पट्टि आफै कुच्चो लगेर भत्काउँदै आफ्नी सासूलाई कराइरहेकी हुन्छिन्। यत्रो बेरसम्म किन सुतिराख्नु भएको छ? तपाईहरूको पो इज्जत छैन त, मेरो त इज्जत छ नि। माइतीपट्टिबाट मेरो कोही आयो भने यस्तो घर अनि यस्तो सासू ससुरा देख्दाखेरि मलाई मेरा माइती गाउँका मान्छेले के भन्छन्? तपाईँका मान्छे आए पनि मतलब भएन, तपाईँका त्यही टाइपका मान्छे छन् भन्दै भुतभुताइरहेको हुन्छन्। र त्यो कुरा सुनेपछि रातभरि बुढा बिरामी भएर राम्रोसँग सुत्न पनि पाएकी थिइनँ। बिहान बिहानै यो उग्र चण्डी किन यति साह्रो भुतभुताइरहेकी छे भनेर हतार हतार कान्छीकी आमा पनि बाहिर निस्किन्छे। र बाहिर निस्किने बित्तिकै कान्छीकी भाउजूले यस्तो फोहोर पारेर किन बसेको भन्दै प्रश्न गर्छिन्। तँलाई छुट्याएर राखिदिइसकेको छु, त तेरो खुसी गर, म मेरो खुसी गर्छु। चाहे लिपुँ, चाहे भत्कियोस्, चाहे जस्तो सुकै होस्, मलाई मतलब छैन। तेरो काम त गर्न, मेरो काममा किन दखल दिन्छेस् भनेर रितालाई कराइरहेकी हुन्छन्। र त्यतिकैमा अब पख, त बुढीलाई म अहिलेको अहिले ठिक पार्छु भनेर रितेले पनि हतार हतार आफ्नो श्रीमानलाई बोलाउँछिन्। ए बुढा बाहिर आउनुहोस् त, ए बुढा बाहिर आउनुहोस् त भनेर दुईचोटि बोलाउँदा कान्छीको दाजु पनि हतार हतार त्यहीँ आइपुग्छन् र के भयो भनेर सोधिरहेका हुन्छन्। र तिम्री आमाले उग्र चण्डी नाना थरी नाम राख्ने बित्तिकै मलाई यहाँ बिरामले च्याप्यो। उग्र चण्डी के नाम राखेकी थिइन्, मेरो पेटमा भएको बच्चा पनि घुत्लुक्क गरो भनेर आफ्नो बुढालाई पोल सुनाउँछिन्। र अब मलाई धेरै गाह्रो भए जस्तो छ बुढा, मेरो हात धोइदेऊ न, मलाई त धेरै गाह्रो भयो, अनि मलाई हस्पिटल पनि लगेर जानु न है, चेक गराउनु छ भनेर भनिरहेकी हुन्छिन्। र त्यतिकैमा उता कान्छीकी आमा भने यस्ता उग्र चण्डालको कुरा के सुन्नु भनेर घरभित्र जान्छिन् र सबै कुरा बुढालाई सुनाउँछिन्। हो कान्छीकी आमा हो, यस्ता मान्छेहरूको मुखमुखै लाग्नु हुँदैन र यस्ता मान्छेहरूलाई बोलाउनु चलाउनु पनि हुँदैन भनेर कान्छीका भाले भनिरहेका हुन्छन्। तर कान्छीकी आमाले भन्दै हुन्छन् कि यस्ता मुखमुखै लाग्ने भन्दा पनि उसले मलाई जे पायो त्यही भनेपछि म पनि केही नबोली बस्न सकिनँ बुढा भनेर भनिरहेकी हुन्छन्। र उता कान्छीको गाउँमा भने एकजना महिलाले आफ्नो श्रीमानलाई सबै कान्छीका सागरको उदाहरण दिइरहेकी हुन्छन्। माया भनेको यस्तो हुनुपर्छ, विधवा अर्काकी श्रीमती यानि कि नानीकी आमा ल्याएर पनि त्यति धेरै माया गर्नुहुन्छ सागर भाइले, सागर बाबुले। तपाईँको ताल चाहिँ के हो? जतिखेरै मोबाइल खेलाउने अनि साँझ परेपछि साथीहरूसँग भट्टीमा जाने अनि जाँड खाएर टिल्ल भएर आउने। पहिला बिहे गरेको बेलामा त मभन्दा तिमी धेरै सानी छौ भन्दै धेरै केयर गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। ती सबै देखावटी रहेछन् अघि, अहिले त तपाईँले मलाई वास्तै गर्न छोड्नुभयो भनेर बुढाबुढीको झगडा पर्छ। र बुढाले बुढीलाई एक झापु हानेर त्यहाँबाट बुढा निस्केर बाहिर जान्छन्। र यता कान्छीकी आमा र कान्छीका बा पनि दुःख सुखका कुरा गर्दा पिँढीमा बसिरहेका हुन्छन्। र त्यतिकैमा एक्कासी आवाज आउँछ, बुवा आमा भन्ने शब्द सुनेपछि कान्छीका बा र आमाको निराश भएको मुहारमा खुसी छाउँछ र आँगनतिर फर्किँदै हेर्छन्। कान्छी र सागर आँगनमा उभिएर नमस्ते भनेको देख्दा कान्छीको बुवा र आमाको खुसीको ठेगानै हुँदैन र हतार हतार उठेर सागरपट्टि कान्छीका बुवा र कान्छीपट्टि आमा गएर अङ्कमाल गर्दै आँखाभरि आँसु बनाउँछन्। त्यो खुसीको आँसु थियो जुन पीडामा परेको बेला आफ्नी प्राण प्यारी छोरी आँखा अगाडि देख्दाखेरि कान्छीको आमाको पनि खुसीको सीमा नै थिएन र सबै कुरा गर्दै हुन्छन् त्यहीँनिर। र कान्छीका बाले आँगनमै उभ्याएर सबै कुरा गर्ने हो र, जाउँ जाउँ भित्र गएर बसौँ भनेर घरभित्र लगेर जान्छन्। र त्यहाँ सल्लाह हुँदै हुन्छ, अहिले कस्तो छ बुवा तपाईँलाई भनेर सागरले प्रश्न गर्छन्। पहिलाभन्दा अलिक बिसेक भएको छ बाबु, तर आजबाट औषधि सिद्धियो, छोरालाई ल्याइदिएन भनेको छोराले पनि तिमीहरूलाई औषधि किनेर खुवाउने मसँग टाइम छैन भनेर आफ्नी श्रीमतीलाई लिएर हस्पिटलतिर गएको छ र मलाई औषधि खुवाउने कोही छैन बाबु भनेपछि सागर हतार हतार म छुइनँ र म लिएर आउँछु नि भनेर उठेर हिँड्छन्। र सागर त्यहाँबाट औषधि लिनलाई हस्पिटलतिर जान्छन् र कान्छीले सबै कुरा बताउँछिन् र धेरै कुरा गरिसकेपछि त्यहाँबाट उठेर घरभित्र सर्ने प्लान हुन्छ। र त्यतिकैमा कान्छीका बालाई आफ्नो नातिनीको याद आउँछ। होइन कान्छीकी आमा, हामीले त यहाँ छोरी ज्वाइँ आएको खुसियालीमा आफ्नी सानी नानी नातिनीलाई नै बिर्सेछौँ नि, अनि नातिनी खोइ त भनेर सोधिरहेकी हुन्छन्। र त्यतिखेर कान्छीले जवाफ दिन्छिन्, आफ्नो बुवालाई यानि कि हजुरबालाई छोडेर ऊ हामीसँग आउँदिन रे, हजुरबालाई एक्लै बनाउँदिन रे र उसको पढाइ बिग्रिन्छ रे। त्यसो भने आमा तपाईँकी नातिनीले र दसैँमा मात्रै मामा घर आउँछु भनेर भनेकी छिन्। हो त्यही भएर हामीले त उसलाई घरमै छोडेर हामी दुईजना मात्रै आयौँ भनेर भनिरहेकी हुन्छन्। र उता सागरका घरमा भने आफ्नो श्रीमतीलाई कुटेर आएका एकजना युवाले ओइ सागरे बाहिर निस्की भनेर ठुलो स्वरमा कराइरहेका हुन्छन् र सागरका बा बाहिर निस्किन्छन् र के भयो भनेर प्रश्न गरिरहेका हुन्छन्। त्यतिकैमा उसले जवाफ दिन्छन्, मैले सागरेलाई बोलाएको तपाईँलाई होइन, जो घरमा छ त्यही निस्किँदैन भनेर चाहिँ सागरका बाले पनि जवाफ दिन्छन्। र तेरो छोराको पो इज्जत छैन त, हाम्रो त छ नि, बुढीको फरिया धोएर बस्ने हामी होइनौँ भन्दै झर्किरहेका हुन्छन् ती गाउँका मान्छे। र सागरका बाले पनि जवाफ दिन्छन्, बुढीको फरिया धोयो त के भयो, मेरो छोराले फ्री छ, आफ्नै श्रीमतीलाई काम सघाउँछ, तँलाई के को टाउको दुखाइ भनेर बाले पनि गाली गरिरहेका हुन्छन्। र एकैछिन यहाँ बसिस् भने तँलाई म एक भाटाले लडाइदिन्छु भनेर गाली गरेपछि ती युवा पनि त्यहाँबाट जान्छन्। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्।